र परम्परा तपाईँ हाम्रो पिता पुर्खाले हामीलाई छोडेको नासो हो। यी नासोले हाम्रो परम्परा, संस्कृति र कलालाई जगेर्ना गरिरहेको हुन्छ। त्यस्तै काठमाडौँ उपत्यकाको सर्वाधिक लामो जात्राको रूपमा लिन्छन् वर्षा र सहकालको देवताको रूपमा मानिएको रातो मच्छिन्द्रनाथको जात्रा। हजुर, रातो मच्छिन्द्रनाथको जात्रा अनि रातो मच्छिन्द्रनाथको भोटो जात्रा अत्यन्त महत्त्वपूर्ण मानिने गरेको छ। ललितपुरको लामो जात्रा मानिन्छ रातो मच्छिन्द्रनाथको जात्रा। हुन्छ विक्रम भक्त जोशी।
नमस्ते, दर्शन गर्न आउनुभएको तपाईँ पनि?
ल, तपाईँहरू दर्शन गर्नु भएको छ।
हजुर।
अब यो रातो मच्छिन्द्रनाथ भोटो जात्रा, यो विषयमा हामीलाई के जानकारी दिनुहोस् न।
रातो मच्छिन्द्रनाथको बारेमा अब यसको बारेमा चाहिँ नि अब हाम्रो चाहिँ किंवदन्तीहरू नै छ होइन।
के कस्ता किंवदन्तीहरू छन्?
एउटा मैले सुनेको अनुसार चाहिँ अब कुनै एउटा परापूर्व कालमा एकचोटि यो पानी परेन होइन, एकदम अनिकाल जस्तो पर्यो। त्यो परेको बेलामा अब यहाँ जुन किसिमको चाहिँ एउटा ह्याभोक क्रिएट भयो, त्यसको कारणले पानी बर्साउनको लागि पानी किन नबर्सेको त भनेको त्यो पनि बुझौँ। त्यो बेलामा चाहिँ नागलाई चाहिँ त्यो नागको मैले नाम चाहिँ ठ्याक्क बिर्सेँ होइन। नाग चाहिँ नि त्यो गोरखनाथले चाहिँ नि त्यसैको माथि आसन जमाएर बस्नुभएको हुनाले त्यो चाहिँ नि अब नागले गरेर पानी पार्छ भन्छ होइन। अनि पानी पर्न नसकेको हुनाले त्यो अनिकाल जस्तो परेको। त्यसको कारणले गर्दाखेरि चाहिँ नागलाई उठाउनको लागि गोरखनाथलाई चाहिँ उठाउनु पर्यो होइन, नागलाई चाहिँ आकाशमा विचरण गराउनुको लागि भनेर गोरखनाथको पनि गुरुजी, गुरु भनेको मच्छिन्द्रनाथ, यो कामरूप कामाक्षी भनेको असममा, त्यहाँसम्म गएर तिनजना हाम्रो चाहिँ नि यो हाम्रो नरेन्द्र के अरे हाम्रो राजा होइन, राजा नरेन्द्र देव होइन, राजा नरेन्द्र देव भयो।
राजा नरेन्द्र देव।
अनि काठमाडौँको मलाई यो चाहिँ कन्फ्युज भयो है, ए ललितपुरको चाहिँ नि ज्यापो, ललित ज्यापो होइन, ललित ज्यापो।
ललित ज्यापो,
अनि यो मलाई यो कन्फ्युज भयो। तिनजना चाहिँ नि गएर यो लिएर आएको भन्छ कि त्यहाँसम्म गएर भँवराको रूपमा बनाएर। अनि एउटा यसमा मैले एउटा जोडिहालेँ है, एउटा चाहिँ यो तिनवटा लिएर आउने क्रममा चाहिँ यो कर्कोटक नाग पनि एउटा चाहिँ को पनि एउटा चाहिँ आख्यान रहेछ क्या। अनि जाँदाखेरि तिनजनामा गएको भनेर पनि भनिन्छ, तर चौथो पनि छ, कर्कोटक नाग पनि गएको हुँदो रहेछ। कर्कोटक नागलाई लिएर गएको के हो भने नि यो बिचमा चाहिँ नि यो असमबाट चाहिँ यहाँको यसम्म ल्याउँदाखेरि बिचमा एउटा चाहिँ एकदम नदी जुन चाहिँ एकदमै अग्नि नदी, त्यस्तो अग्नि हुँदो रहेछ, अग्नि त होइन एकदम एसिड किसिमको, जसलाई तर्नको लागि भनेर कर्कोटक नागको सहारा लिएको हुँदो रहेछ। अनि त्यो कर्कोटक नागले चाहिँ त्यो ब्रिजको काम गर्दो रहेछ क्या। अनि त्यो ब्रिजको काम गर्ने भएको हुनाले त्यसलाई त्यसैको माथि चाहिँ नि चढेर हामी त्यो तर्ने किसिम गर्दाखेरि फर्किने बेलामा त्यो नागको चाहिँ पुच्छर त्यो पानीमा डुबेको भन्छ क्या। त्यही कारणले अहिले पनि नागको चाहिँ नि टुप्पो हुँदैन भन्छ क्या, पुच्छरको टुप्पो हुँदैन। एउटा मैले जोडिहालेँ, मैले ठ्याक्कै मैले सम्झेको हुनाले यो करुणामयको कुरो गर्दाखेरि। अनि यो गरेर यो अहिले यहाँ चाहिँ स्थापना गरेको भनिन्छ क्या। छोटकरी भनेको मैले।
भोटो जात्रा देखाउने बारेमा के जानकारी छ तपाईँसँग?
भोटो जात्राको बारेमा फेरि अर्को किंवदन्ती छ। यो त्यो बेलामा पनि यो कस्तो भने त्यो बेलामा एउटा ती एउटा के भन्छ व्यक्ति यो जात्रा हेर्न आएको त्यो भोटो हराएको चाहिँ नि, भोटो हराएको हुन्छ एउटा ज्यापुको होइन। त्यो भोटो चाहिँ नि पछि चाहिँ भेटाएको बेलामा त्यो कसको भनेर देखाएको हुन्छ। मैले छोटकरी मात्रै भन्नु, लामो नबोल्नु। त्यो कारणले भोटो जात्रा गर्ने भन्ने मैले छोटकरीमा।
ल हस्, हस्, ल धेरै धेरै धन्यवाद है। हस्, नमस्कार।
हस् हस्।